ल तपाईहरुले देखिरहनु भएको छ होला, 42 जनाको टोली धरानतर्फ फर्किसक्नु भएको छ उहाँहरू लट्ठा तानेर र दोस्रो टोली बाँकी रहेको टोलीले चाहिँ यहाँनिर आज लट्ठा तान्नको लागि र विशेष गरी यहाँ स्थानीय जनता र बाँकी रहेको श्रमदाताहरू चाहिँ आज एकजुट भएर लट्ठा तान्नको लागि बढ्दै हुनुहुन्छ। हेर्नु होला उहाँहरू जोस र जागरका साथ यस्ता नाथे यति मुला त हामी एकैजनाले तान्छौँ भन्दै उहाँहरू अगाडि बढिरहनु भएको छ। हेर्नु चट्टान जस्तो भिरमा चाहिँ यहाँनिर लट्ठा बोकेर आउँदै हुनुहुन्छ। हिजो अस्तिको दिन मात्र 42 जना श्रमदाता ज्यूहरूले 5वटा लट्ठा बोकेर गइसक्नु भएको छ र बाँकी श्रमदाता ज्यू र यहाँका स्थानीय जनताहरू मिलेर चाहिँ आज यो लट्ठा बोक्ने कार्यक्रम भइरहेको छ। दर्शक महानुभावहरू हेर्नुहोला, देश विकास गर्नको लागि कसैले छेक्दैन भन्ने कुरो यहाँबाट पनि प्रष्ट हुन सक्छ। हेर्नुहोला उहाँहरू लाइनबद्ध रूपमा यसरी यस्तो चट्टान जस्तो भिरमा चाहिँ उहाँहरू बसेर यसरी लट्ठा तान्दै हुनुहुन्छ। हेर्नुहोला दर्शक महानुभावहरू, पक्कै उहाँहरूको लागि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले यो भिडियोलाई साथ सपोर्ट दिनुहोला, सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। तपाईँहरू लागि यो भिडियो त हेर्दै हुनुहुन्छ होला, तर 3 करोड नेपाली जनताले यो भिडियो हेर्नको लागि तपाईँहरूले पनि लाइक कमेन्ट सेयर चाहिँ गर्नै पर्ने हुन्छ। दर्शक महानुभावहरू हेर्नुहोला, ल हेर्नुहोला उहाँनिर एकदम माननीय हाम्रो श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष हर्क साम्पाङज्यूको गीत सुन्दै उहाँहरू आउनुहुँदैछ, देशभक्ति गाना सुन्दै उहाँहरू यसरी लट्ठा बोकेर आउँदै हुनुहुन्छ। हेर्नुहोला यस्तो चट्टान जस्तो भिरमा माथि हेर्नुहोला, यस्तो भिर छ, यस्तो ठाउँमा पनि उहाँहरूले जोस र जागरका साथ यो लट्ठालाई तानेर ल्याउँदै हुनुहुन्छ, बोकेर ल्याउँदै हुनुहुन्छ। आज विशेष गरी आज चाहिँ स्थानीय जनताहरू पनि उर्लिएर आएको छन् यो लट्ठा बोक्नको लागि, किनभने आज स्थानीय जनताहरू पनि देशप्रेमी हुनु भइसकेको जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। हेर्नुहोला यहाँनिर उहाँहरू कसरी लट्ठा बोकेर आउँदै हुनुहुन्छ भन्ने कुरो तपाईँहरूलाई म यहाँ नजिकैबाट पनि देखाउन चाहन्छु। यतिखेर हेर्नुहोला उहाँहरू यस्तो चट्टान जस्तो यो भिरपाखा हेर्नुहोला, यस्तो ठाउँ यस्तो भिरै भिर पार गरेर उहाँहरू आज यहाँ आइसक्नु भएको छ। हेर्नुहोला यतिखेर चाहिँ म दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 को यो काठे दुमलिङ माथिल्लो दुमलिङमा झुर्लुङ्गे पुल निर्माणको लागि चाहिँ यहाँ श्रमदाता ज्यूहरूले चाहिँ एक महिना लगभग 1-1.5 महिना भइसकेको छ श्रमदान गरेको। आज चाहिँ विशेष गरी अस्तिको पहिलो लट श्रमदाताहरूले चाहिँ लट्ठा बोकेर गइसक्नु भएको छ भने आज चाहिँ दोस्रो बाँकी बस्नुहुने श्रमदाता ज्यूहरू र स्थानीय जनताहरू मिलेर चाहिँ आज यो लट्ठालाई तान्दै हुनुहुन्छ। हेर्नुहोला आज यो लट्ठा बोक्ने कार्यक्रम पनि सम्पन्न भएको पनि तपाईँलाई म यहीँबाट जानकारी गराउन चाहन्छु, किनभने उहाँले यसरी ल्याइसक्नु भएको छ। हेर्नुहोला दर्शक महानुभावहरू, त्यसो भएको कारणले तपाईँहरूले उहाँहरूको लागि भए पनि हौसला दिनुहोला, हौसला दिएर यो भिडियो सेयर गरेर पनि साथ सपोर्ट दिनुहोला भन्दै तपाईँहरू माझ म यतिखेर चाहिँ हेर्नुहोला उहाँहरू एकदम जोसका साथ आउँदै हुनुहुन्छ। हेर्नुहोला ल हेर्नुहोला कमिलाको ताती कसरी हिँड्छ त्यसरी उहाँहरू हिँडेर यो लट्ठालाई लिएर आउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू